भिडियोहरूको अपेक्षा गरेर तपाईँहरूले साथ सपोर्ट पनि अवश्य पनि दिनुहुन्छ भन्ने पूर्ण विश्वास र आशाले पनि लिएको छु। सो फाइनली सबैजना थियो हर्क साम्पाङको यो पार्कमा आएर चाहिँ हर्क साम्पाङसँग पनि भेट भएको छ। फोटो मात्रै खिच्न पाएँ तर हर्क साम्पाङसँग मजाले फोटो खिच्न पाइएन। सो लक्की दिन रहेछ, त्यही भएर चाहिँ हामीले फोटो पनि लिएका छौँ। सो तपाईँहरूलाई फोटोहरू चाहिँ मैले हाल्न सायद सक्दिनँ होला। सो सबैजनालाई एकदमै फुल भिडियो चाहिँ हेरेर प्रतिक्रिया दिनु होला। हर्क साम्पाङ हामीले भेटेका थियौँ डेफिनेटली। फर्स्ट टाइम आएको रमाइलो लाग्यो।
फर्स्ट टाइम आएको रमाइलो लाग्यो। धरानमै भएर नि फर्स्ट टाइम आएको भने।
अनि लक्की दिन पनि रहेछ आज, हर्क साम्पाङसँग नि भेट भयो तर फोटो खिच्न पाएन। कतिको खुसी छौ कि दुखी छौ त?
खुसी त छुइनँ, दुखी छु। फोटो त खिच्नुपर्छ तर के गर्नु, खिच्नै पाइएन, क्यामेराम्यान बनेर हिँडेको।
खिच्नै पाइएन होइन? भेनाले अगाडि बसेर फोटो खिच्ने हुँदा सालीले फोटो सायद खिच्न पाउनु भएन, त्यही भएर भेनासँग रिसाएर फुल्लिएर यत्रो भएको छ।
फोटो खिच्न पाइएन।
सो गाइजहरू तपाईँहरूले भनिदिनु पर्ला, सालीलाई फकाउनु पर्यो तर फकाउनु। अनि तिमीलाई यहाँ होइन हर्क साम्पाङको पार्कमा आएर के के हेऱ्यौ?
मैले हर्क साम्पाङलाई हेरेँ, अनि त्यसपछि
बोल न,
फुलहरूलाई।
कस्तो लाग्यो त?
राम्रो।
राम्रो लाग्यो? ए ल कान्छी, आज हामी कहाँ आयौँ? अनि कस्तो लाग्यो कान्छीलाई यहाँ? कस्तो लाग्यो यहाँ आएर? हाँसिदिने मात्रै? ए ल है ल है ल है ल है। हामी कहाँ जाँदैछौँ अरे?
हामी धरान
किन
हर्क साम्पाङले बनाएको पार्क
त्यहाँ गएर के गर्ने?
त्यहाँ गएर टिकट बनाउने।
अहिले हामी कहाँ छौँ?
अहिले हामी बस्छौँ
बस कुन ठाउँको बसमा?
ए धरानको बसमा।
विराट चोकबाट धरानतिर लाग्दैछ होइन त? अनि अस्मिता, के छ खबर?
ठिकै छ।
आज के हो?
आज के न के।
अनि आज स्कुल किन नगएको?
आज छुट्टी, शनिबार।
शनिबार भएर। अनि कहाँ जाँदैछौँ त हामी?
धरान।
धरान जाँदैछौँ। किन जाने?
पार्क घुम्न।
पार्क मात्रै घुम्ने कि अरू पनि केही छ? कान्छी आन्टीलाई भेट्न चाहिँ होइन?
कान्छी आन्टीलाई भेटेर अनि सबैजना सँगै जाने।
ल एभ्री वान गाइजहरू, हामी चाहिँ अहिले विराट चोकबाट चाहिँ धरानतर्फ लाग्दै गरेका छौँ गाडीमा। फाइनली गाइजहरू हामी चाहिँ धरान आइपुगेका छौँ। अहिले चाहिँ यहाँ चाहिँ घन्टाघर भयो, यता मेरो चाहिँ छोरीहरू, यता मम्मी। फाइनली हामी चाहिँ ड्रिम कलेक्सन भन्ने ठाउँमा चाहिँ आइपुगिसकेका छौँ। सो आमामामामा लु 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 ल, अब चाहिँ हामी के अरे यो ड्रिम कलेक्सन ठिक छ। यो ड्रिम कलेक्सन चाहिँ मेरो सालीको पसल हो। यहाँ चाहिँ एकदम कपडाहरू चाहिँ खतरा खत्रै पाउँला जस्तो छ, तर सानो रहेछ पसल चाहिँ। सो सबैजनालाई वाच गरिदिनु होला। ड्रिम कलेक्सनमा चाहिँ तपाईँहरूलाई चाहिने भेराइटी भेराइटी कपडाहरू चाहिँ सायद पाउँछ जस्तो लाग्यो मलाई। सो साउनी यतातिर हुनुहुन्छ, साउनी क्युट हुनुहुन्छ। तपाईँहरूले क्युट मान्छेले क्युट क्युटेस्ट कपडाहरू सामानहरू राख्छन्, त्यसो भएको हुनाले सबैजनाले कपडाहरू चाहिँ सपिङ गर्न आउनु होला भनेर चाहन्छु। सबैजनालाई आग्रह पनि गर्न चाहन्छु।
कान्छे
झरेर नि पुरै बिग्रियो, तर भिडियो त्यस्तो हुँदैन। फाइनली गाइजहरू, हामी चाहिँ अहिले चाहिँ हर्क साम्पाङको पार्कतिर लागिसकेको, धरानबाट लागिरहेको छौँ। अब तपाईँहरूलाई चाहिँ पार्क पुगेपछि चाहिँ नयाँ नयाँ त्यहाँको सिनहरू, दृश्यहरू के कस्ता रहेछन् हामी अवलोकन गरेर तपाईँहरू माझमा अपडेट गरेका छौँ। सो अहिलेको लागि पनि चाहिँ हामी अटोबाट चाहिँ हर्क साम्पाङको पार्कतर्फ लाग्दैछौँ है त। फाइनली गाइजहरू, अहिले चाहिँ हामी हर्क साम्पाङको चाहिँ पार्कमा आइसकेको छौँ है त। ल, सो एकदमै मानिसहरूको भिड घुइँचो त्यत्तिकै छ यतातिर चाहिँ। सो हामी चाहिँ अहिले पार्कमा आइसकेको छौँ। सो यहाँ चाहिँ सागसब्जीहरू पनि पाउँदो रहेछ। सिमे साग पनि कति राम्रो रहेछ यहाँ त। फेरि जुत्ताहरू हातले बनाएकोहरू खतरा खतरा टाइपको। ल, सिलाङ सागमाहरू पनि रहेछ। एकदमै बजार पनि लाग्दो रहेछ यहाँ त। ल, हामी चाहिँ फाइनल आइसकेको छौँ हर्क साम्पाङको पार्क है त। ल गाइजहरू, सबैले साथ सपोर्ट दिनु होला एकदमै। तपाईँहरूलाई चाहिँ नयाँ नयाँ भिडियोहरू हामी देखाउनेछौँ। यहाँ होइन, हामी कतिजना टिकट यहाँ लिने हो?
बच्चाको पर्दैन होला,
कति बच्चाको पर्छ पर्दैन?
5 वर्ष माथिको छ भने लाग्छ।
ए भनेपछि कतिजना भयो त हामी?
दुईजनाको पर्दैन। ऊ 6 वर्ष, यो 2 वर्ष। ए चारवटा दिनु न।
चारवटा हो, 140।
यतैबाट जाऊँ न त, यतैबाट उता पानी लिएर आइदियो त।
140 भन्नुभयो होइन? Thank you. यहीँबाट जाने हो त?
टिकट नफाल्नुहोस् ल हजुर, एन्ट्री यताबाट एन्ट्री है।
ए हुन्छ, हस्। सस्तै हो टिकट त, 140 त ठिक जस्तो हो त। ल, मजाले इन्जोय गर्नु होला साथीहरू। तपाईँहरूको लागि भनेर चाहिँ यति दुःख गरेर आएको छु यो पार्कमा, हर्क साम्पाङको श्रम संस्कृति पार्क, जुन श्रम गरेर चाहिँ बनाएको पार्क हो यो। कुनै पनि सरकारी बजेट युज नगरिकन व्यक्तिकै बजेटबाट चाहिँ।
अघि त्यो दाइ बोलेको पो हाल्नु पर्ने हाल्नु भएन, भिडियो गर्नु भएन। त्यो दाइ बोलेको पो हाल्दा कति राम्रो हुन्थ्यो,
राम्रो चाहिँ हुन्थ्यो त्यो, मैले भिडियो बनाइनँ नि।
म त बनाउँदै होला भनेर।
ल, यहाँ चाहिँ हाम्रो बुद्ध भगवान्को पनि हो कि के हो त्यस्तै लाग्यो त। एकदमै यहाँ बुद्ध भगवान्को पनि मूर्ति रहेछ। सो सबैजनाले चाहिँ यसो हेरेर प्रतिक्रिया दिनु होला है त गाइजहरू। म चाहिँ अब यताबाट जग्गा लाग्दैछु तपाईँहरूलाई चाहिँ फुल इन्टरटेनमेन्ट गराउनका लागि भनेरै। हर्क साम्पाङको यो श्रम संस्कृति पार्क भनेको एकदमै अहिलेको चलेको फेमस पपुलर छ। सो यहाँ चाहिँ मानिसहरू पनि धेरैजना घुम्न आउने गर्छन्। सो तपाईँहरूले पनि म घुमेको बेलामा तपाईँहरू पनि आउनुभएको छैन भने हेरेर तपाईँहरू पनि आइदिनु होला। फुल इन्टरटेनमेन्ट हुनेछ, फुल इन्जोय गर्नुहोला। सबैजनालाई एकदमै welcome भन्न चाहन्छु। ल हेर्नुहोस्, दामी ठाउँ त रहेछ त। ल गाइजहरू,
आमाले भन्नुभएको न,
कुन चाहिँ माछा? ल
हेर त माथि सानो
ल, यहाँ चाहिँ माछा पलाउनु पनि रहेछ। ल, राम्रो राम्रो माछाहरू एक्स्ट्रा एक्स्ट्रा। यहाँ चाहिँ हेर्न आउन बच्चा बच्चीले ल्याउनको लागि चाहिँ एकदम राम्रो रहेछ। मेरो नानीहरू पनि आएको छ। सो सबैजनाले फुल इन्टरटेनमेन्ट गर्नु होला। भिडियो हेरेर चाहिँ हर्क साम्पाङको पार्क नआउने मित्रहरूको लागि चाहिँ यो एकदमै उचित हुनेछ है त। ल,
माथि पनि त हो नि।
कता कता जानु त अनि? सबैतिर राम्रै राम्रो छ त। कता जाने, उता जाने कि यता जाने?
हजुर आरा धरानतिर राम्रो छ अरे, यता पुरै घुमेकै छैन, यता माथि छ अरे कता हो।
कता हो आरा धरान चाहिँ? अझै माथि
अनि किन यहीँ गलिसक्यो?
सबै बाहिरको मान्छेले राखेको रहेछ क्या त्यो बाउ आमाको सम्झनामा।
जाउँ माछा चाहिँ हेर्नु मन लाग्यो। माछा सेतो, टाटे, पाङ्रे, पहेँलो सबै। ल टिकटकै बनाइहाल्ने। ल ठिक छ ठिक छ।
हर्क साम्पाङकै गीतमा
ठिकै हुन्छ त। ल यहाँ चाहिँ एकदमै घन्टी बजाउने रहेछ, टिङडिङ टिङडिङ घन्टी बजाउने। यहाँ चाहिँ सानो सानो मन्दिर पनि रहेछ गाइजहरू यहीँ। सर अनि अनुषा, यहाँ पार्कमा आएर कस्तो लागिरहेको छ?
हजुर, राम्रो।
अनि यहाँ पार्क चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्यो।
के के देख्दैछौ तिमीले?
माछा अनि बच्चाको खेल्ने ठाउँहरू।
हो, अनि के भन्छौ त बाबाको मकल भलग च्यानललाई हेर्ने साथीहरूलाई, भ्युजहरूलाई?
लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि बाबालाई धेरै सपोर्ट गर्नु होला।
Thank you छोरी। सो क्रेजी, ल एकदमै दामी दामी सुपर धरान खेल्ने रहेछ। के चाहिँ यहाँ बच्चा बच्ची खेल्नको लागि पनि एकदमै राम्रो ठाउँहरू रहेछ। ल
उताबाट जानुपर्ने,
यहाँ माथि एउटा तर्ने ठाउँ छैन
छैन,
भनेपछि
उताको चाहिँ बेग्लै काट्नुहुन्छ।
त यताबाट घुम्नुपर्ने रहेछ त। ल भनेपछि हामी यता उता पारी तर्नुपर्ने रहेछ। यहाँबाट उँभो छैन अरे क्या, यताबाट चाहिँ यता माथि जानुपर्ने रहेछ। ल हामी चाहिँ यता यहाँदेखि चाहिँ उँभो खासै छैन अरे ठाउँ, पारी तरेर चाहिँ हामी उँभो जानेछौँ।
उ त्यो डोको बोकेको भन्छ।
आउनु न, कहाँ? त्यही त आउनु, यतै जाउँ। यता जानुपर्ने सपना, पारी यताबाट। पार्कहरू चाहिँ एकदम बबाल छ, सुन्दर छ। फाइनली पार्कतिर हामी चाहिँ पुग्दैछौँ गाइस। फोटो खिच्ने हो कि त्यसमा फोटो खिच्ने होइन? फोटो ल फोटो हानौँ तपाईँको। ल गाइसहरू, यहाँ चाहिँ खोलाहरू पनि हामीले देखिरहेका छौँ। खोलाहरूको यो पार्कहरूमा पनि तपाईँहरूलाई हामी मनोरञ्जन गर्नेछौँ, सबै ठाउँ घुमाउनेछौँ, डुलाउनेछौँ। सो त्यसको लागि तपाईँहरूले फुल इन्टरटेनमेन्ट दिनुहोला। यस्तै यस्तै पार्कहरू तपाईँहरूलाई मनपर्छ भने यो ठाउँमा भिजिट पनि गर्नुहोला। हर्क साम्पाङको यो श्रम संस्कृति पार्कमा घुम्न आउनु भएको छैन भने डेफिनेटली आइदिनु होला र फुल इन्जोय गर्नुहोला, एकदमै राम्रो छ। अनि यहाँ मानिसहरू पनि धेरै घुम्न आएको रहेछ। सो तपाईँहरूले पनि आउनुभएको छैन भने चाहिँ आएर यो ठाउँलाई भिजिट गरिदिनु होला र सपोर्ट गरिदिनु होला। खुट्टा छिर्छ है भित्रतिर। टिकटक चाहिँ अनुसारले बनाउने भन्दै थियो त यहाँ। ल फुल इन्टरटेनमेन्ट। फुलहरू त धेरै फुलेको रहेछ। यहाँ पनि डोको बोकेको रहेछ। ल दामी छ। यता माथितिर जानु टिकट यताबाट गएर काट्नुपर्ने रहेछ क्या। यसमा होइन अरे हौ, माथि नै छ अरे टिकट काट्ने। यहाँदेखि चाहिँ घुमेर जानु अरे।
खिच्नु भएन फोटो ल, सबैले फोटो खिच्ने ठाउँ यहाँ।
यो हर्क साम्पाङको उसमा। ए ल
मोबाइल तेर्सेको तेर्सै गरेर मेरो दिमाग रिस उठिसक्यो। दिएन अनि मम्मीलाई मोबाइल टिकटक बनाएको मम्मीले।
ल जाऊ त त्यहाँ।
अनुहार त आफ्नो
यहाँ चाहिँ यो हर्क साम्पाङको अनुहार लगाएर चाहिँ खिच्ने रहेछ यो चाहिँ फोटो। यहाँ आउनु न, यसमा खिच्ने।
अझै यता बस यता लिएर नानी, बस लिएर आइज।
हर्क साम्पाङ चाहिँ खतरै हुँदो रहेछ। यो हर्क साम्पाङ खतरा हुने रहेछ यहाँ त नि।
हेर्नु पर्यो होला नि त होइन?
ए ल बवाल छ, बवाल छ, बवाल छ, बवाल गाइसहरू बवाल छ। तपाईँहरूलाई चाहिँ फुल इन्टरटेनमेन्ट इन्जोय गराउनको लागि नै भनेर यो ठाउँमा आएको थिएँ म।
आइज आन्टी ल।
ल यहाँदेखि यता,
गेम नै हुँदैन।
यहाँ होइन टिकट होइन, माथि हो क्या टिकट काट्ने, माथिको माथि नै होइन त।
माग्नु त आउँदैन हौ, म लिम्बूलाई त मागेर त भयो, लिम्बूलाई त भगाएर लाने।
ल अब हामी फेरि अर्को आरा धरानतिर लाग्दैछौँ है त गाइसहरू।
उहाँ पनि फोटो खिच्नुपर्छ टोको बोकेकोमा।
कहाँ मैले भन्दाखेरि चाहिँ त्यहाँ यताउता टिकटक बनाउने अरे, अहिले फर्केर आउँदा बनाउँ होइन नि।
उता नि देख्दिनँ, उता नि देख्दिनँ। तेरो ड्राफ्टमा भिडियो छैन टिकटक बनाउनलाई?
छ नि, छ अघिको त्योहरू।
बना न अनि। मेरो ड्राफ्टमा त बोलेको मात्रै छ, अर्को ड्राफ्ट चला, अर्को टिकटकै अन भएन।
फेरि उसको गीत चुज गर्नुपर्छ, त्यो अघिको चुज गरेको गीतहरू अघिकै गीतहरू छ नि, त्यसै बनाउँदा नि हुन्छ, पार्कमा राम्रो आउँछ।
यो त माथि भित्रको पुस्तकमा बनाउँदा हुँदैन?
यसमा त्यहाँ बनाउने नाचेको
भित्र माथि
माथि चाहिँ कहाँबाट जाने नि?
माथि
यहाँनिर यो मान्छे उभिएको ठाउँमा?
नाच्दाखेरि पनि सबै आउँछ त।
ल ल यसरी सर हर्क साम्पाङको पार्कमा चाहिँ यसरी आउँछन् मानिसहरू, एकदमै घुइँचो भिड मात्रामा छन्, एकदमै बबाल मानिसहरू। अनि हामी पनि आराम धरानतर्फ जाँदैछौँ अहिले गाइसहरू। ल फाइनली यता उँधो चाहिँ हामीले घुमिसक्यो, अब यता माथितिर घुम्न बाँकी। ल गाइसहरू आराम धरान छ अरे नि त्यतातिर। यो पार्कहरू राम्रो रहेछ।
चिसो छ, चिसो।
पानी पिउने हो?
बाउ नखाने? चिसो छ पानी खाऊ न।
कति हो? 4जना
बच्चाहरू हुनुहुन्छ?
बच्चा मसिनो छ एक दुईजना,
कति कति वर्षको?
6 वर्ष अनि 3 वर्ष
5 वर्ष माथिको त लाग्छ त, 6 वर्षको कत्रो हुन्छ यसलाई बोलाउनु त।
पर।
ए 6 वर्षको उसो त पर कता गएको रहेछ। ल ल आउँ जाउँ, छिरौँ यताभित्र। टिकट दिइसकेको छ है, 4जना आउने बाँकी छ, उता आउने बाँकी, उनीहरू होइन अर्कै छ। एकदमै यो चाहिँ आनन्द हराउने एरिया क्षेत्र है गाइजहरू। श्रम गरौँ भनेर चाहिँ हातको पन्जामा चाहिँ रुख बिरुवा रोपेको रहेछ त गाइजहरू। ल हेर्नुहोस् त, एकदमै बवाल छ। वरिपरि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ माथि बिरुवा पनि छ। ल हेर्नुहोस्, टक्क बस्ने पनि भयो यहाँ आनन्दले। दामी छ। ल यहाँ खिच्ने नि त फोटो। यतातिर त पुतलीहरू पो रहेछ त, कति राम्रो राम्रो। हजुर ल ल
मलाई नाच्न चाहिँ आउँदैन र पनि।
फाइनल गाइजहरू, हामी चाहिँ यो यसले कामै गरिरहेछ नि, के भयो, बिजोग भइरहेछ यहाँ। चार्ज सक्यो के भयो होइन। यो चाहिँ ब्रिटिसको लागि चाहिँ एकदमै खतरा यो बनाएको रहेछ। गोर्खाहरूले चाहिँ यो बनाएको, यो चाहिँ बेलायतको उनीहरूको लागि भनेर बनाएको, एकदमै राम्रो छ, पपुलर एकदम। यो चाहिँ हेर्न लायकको। सो सामसङले चाहिँ यो ब्रिटिसहरूको म्युजियम टाइपको एउटा यो बनाएको रहेछ। सो एकदमै राम्रो छ। ल क्या दामी बनाएको रहेछ यो त, हेर्दा लायकको एकदमै। सबैजनालाई साथ सपोर्ट दिनु होला गाइसहरू, एकदमै राम्रो छ यो त। यो पपुलर एकदमै सुन्दर। तपाईँहरूको लागि भनेर चाहिँ यति दुःख गरेर ठाउँमा आएको छु। सो फुल भिडियो हेरेर इन्टरटेनमेन्ट लिनु होला, सबैले इन्जोय लिनु होला, साथ सपोर्ट गर्नु होला है त गाइसहरू। ल ल हेर्नुहोस् त, ल बबाल छ, बबाल छ, बबाल छ। ल तपाईँलाई यो भित्र छिरेर पनि म देखाउने कोसिस गर्छु। सो कस्तो लाग्छ तपाईँहरूले प्रतिक्रिया दिनु। Hello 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 hello. ल हेर्नुहोस् गाइजहरू, ल एकदमै खतरा छ है त। Excuse me, sorry.
ल हेर्नुहोस्, मानिसहरूको एकदमै बढी मात्रामा घुइँचो छ यहाँ चाहिँ। त्यसो भएको हुनाले सबैजनालाई मैले चाहिँ फुल इन्जोय गराउनलाई तपाईँहरूलाई यो देखाइदिएको छु है त गाइजहरू। ल ल हेर्नुहोस्, यहाँ आराधरण भयो। यहाँभन्दा माथि माथि पनि अरू अरू छ भन्ने कुरो सुनिएको छ। सो यो चाहिँ आराधरण है त गाइजहरू। ल यहाँ त आराधरण काठ काट्ने रहेछ नि त। ल भिडियो बनाउने मान्छे चाहिँ यता छु है त म। ल फुल इन्जोय गर्नु होला ल भिडियो। यहाँ क्यामेराले अलिक साथ दिइरहेको छैन। ल हामी चाहिँ अब लगभग लगभग हर्क साम्पाङको पार्क लगभग घुमिसकेर चाहिँ अब फाइनली हामी चाहिँ सर्रै अब कोठातिर फर्किने क्रममा छौँ। सो तपाईँहरूलाई सबैलाई एकदमै यो पुरा पार्कको भिडियो हेरिदिनु होला भन्दै अहिले भने चाहिँ हामी सो एकदमै सुन्दर, एकदमै उत्कृष्ट, एकदमै पिसफुल प्लेसमा आएको छौँ। सो सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। फुल भिडियो हेरेर चाहिँ प्रतिक्रिया दिनुहोला एकदमै।
ओए यहाँ ठुलो फोटो बनाउने रे दिल्ली छ्यामाले आइजाऊ अरे। कहाँ तल
यहाँ चाहिँ एकदमै गाइने दाईहरूले चाहिँ खतरा भिडियोहरू बनाउँदै हुँदो रहेछ। सो ल सुनेर साथ दिनु
पारा मिलेन माइला पारा मिलेन, लाउँछु विदेशे अतार, म चाहिँ ठुलो हेलो पारा मिलेन माइला पारा मिलेन, पारा मिलेन माइला पारा मिलेन।
सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको अपेक्षा गरेर तपाईँले साथ सपोर्ट पनि अवश्य पनि दिनुहुन्छ भन्ने पूर्ण विश्वास र आशाले मैले लिएको छु। सो फाइनली सबैजनालाई एकदमै
म अस्ति यहाँ एकछिन आएको त पनि दाइसँग।
आज चाहिँ मेरो पहिलोचोटि थियो हर्क साम्पाङको यो पार्कमा आएर चाहिँ हर्क साम्पाङसँग पनि भेट भएको छ। फोटो मात्रै खिच्न पाएँ तर हर्क साम्पाङसँग मजाले फोटो खिच्न पाइएन। सो लकी दिन रहेछ, त्यही भएर चाहिँ हामीले फोटो पनि लिएका छौँ। सो तपाईँहरूलाई फोटोहरू चाहिँ मैले हाल्न सायद सक्दिनँ होला। सो सबैजनालाई एकदमै फुल भिडियो चाहिँ हेरेर प्रतिक्रिया दिनु होला। हर्क साम्पाङ हामीले भेटेका थियौँ। डेफिनेटली पार्कहरू एकदमै राम्रो छ, सुन्दर छ। ल हेर्नुहोस्।